भागवत महात्म्य कुमार नारद संवादो नाम द्वितीयो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल की श्रीमद् भागवत महापुराण की श्री कृष्ण
जय हो। जय हो। गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण
गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। आनन्द वैकुण्ठ मुकुन्द कृष्ण, आनन्द वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए श्री कृष्णचंद्र भगवान की, श्रीमद् भागवत महापुराण की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, काष्ठ भैरव भगवान की। ओम श्री परमात्मने नमः। अब हामीहरूले यो महात्म्यको अब बताउँदैछौँ। दोस्रो अध्यायमा हामी पुगेका छौँ। हिजोका दिनमा पहिलो बिहिबार हामीहरूले बताएका थियौँ पहिलो अध्याय। पहिलो अध्यायमा हामीहरू प्रसङ्गमा पुगेका थियौँ। भक्ति तरुणी थिइन्, ज्ञान वैराग्य वृद्ध थिए। भक्तिले अब आफ्ना छोराहरूलाई उठाउन सकिनन् र ज्ञान वैराग्य जगाउने उपाय हो यो भागवतको मुख्य लक्ष्य। डिस्टेन्समा राख्नु, तल पर राख्नु, पर। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। दोस्रो अध्यायको पहिलो श्लोक। के ब्रह्माजीका पुत्र हे देवर्षि, मेरा यी दुईवटा ज्ञान र वैराग्यलाई जगाउन सकिएन। म त तरुणी भएँ पुनः वृन्दावनमा आइसकेपछि, तर मेरा छोरा यी ज्ञान वैराग्य त ढलेका ढलै छन्, यिनलाई उठाउने उपाय के होला त? वृन्दावनम पुनः प्राप्य नव नवीनेव सुरूपिणी। म वृन्दावन आएपछि म चाहिँ तरुणी भएँ, तर ज्ञान वैराग्य त उठ्न सकेन। मेरा छोराहरू छन् दुईजना। अब यहाँ देवर्षि नारद भन्नुहुन्छ कि हे भक्ति, तिमी किन चिन्ता गर्छौ? वृथा खेदयसे बाले, हे बाला तिमी अहो चिन्ता तुरा कथम श्रीकृष्णं चरणाम्भोजं स्मर दुःखं गमिष्यति। भगवान श्रीकृष्णलाई सम्झ, तिम्रा सम्पूर्ण दुःख नाश हुनेछन्। हे भक्ति, द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोप सौन्दर्य स कृष्ण क्वापिनो गतः। क्वापिनो गतः, जसले द्रौपदीलाई पालन पोषण गर्नुभएको थियो, जसलाई हरेक हर क्षण द्रौपदीको साथ दिनुभएको थियो, उनै कृष्ण कौरव कस्मलात्, कौरवबाट पीडित भएकी द्रौपदीलाई साथ दिने भगवान श्री कृष्ण पालिता गोप सौन्दर्य स्वकृष्ण क्वापिनो गतः। जुन गोपिनीहरूलाई पालन पोषण गर्नुभएको थियो उनै भगवान श्री कृष्ण कहीँ पनि जानुभएको छैन। भगवान श्री कृष्णलाई सम्झ हे भक्ति। तम तु भक्ति प्रिया तस्य सततं प्राणतोधिका त्वया हुतस्तु भगवन् याति नीच गृहेष्वपि।
हे भक्ति त्वं तु भक्ति, हजुर त भक्ति हुनुहुन्छ। हे भक्ति तस्य सततम प्राणतोधिका, भगवानको त प्राणभन्दा पनि अधिक भक्ति त भगवानकी अर्धाङ्गिनी हुन्। त्यसै हुनाले प्राणभन्दा पनि अधिक प्यारो जो भक्ति गर्दछ, जो भक्त छ, भक्तिमा तल्लीन छ, ऊ त भगवानको प्यारो हुन्छ। जसले त्वया हुतस्तु भगवान याति नीच गृहे सोपी, भक्तहरूले नीच गृहमा नीच भक्तहरूले भगवानलाई सम्झे भने पनि भगवान आउनुहुन्छ। सबरी त भिल्ल जातिकी, सबरीको जुठो भएर भगवानले खानुभएको छ, विदुरको साग खानुभएको छ भगवानले। विदुरको के वंश थियो र? वंशक विदुर यादव पते। भगवान श्री कृष्णले वंश, कुल, जात, परम्परा यो हेर्ने होइन कि उसको भाव कस्तो छ। भगवान त भावको भएको हुनुहुन्छ। त्यसै हुनाले भक्तिलाई भन्दै हुनुहुन्छ कि हे भक्ति हेर, सत्यादि त्रियुगे बोधौ वैराग्यौ मुक्ति साधकौ कलौ तु केवला भक्ति रे ब्रह्म सायुज्यकारिणी। हे भक्ति हेर, सत्यादि त्रियुगे बोध वैराग्य मुक्ति साधन हो। बोध भनेको ज्ञान, बोध भनेको ज्ञान। सत्यादि त्रियुगे, सत्य त्रेता द्वापर युगसम्म ज्ञान र वैराग्य नै मुक्तिका साधन हुन्थे भने कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारिणी। हे भक्ति तिमी नै यो ब्रह्म सायुज्य, ब्रह्मलाई प्राप्त गराउने साधन त तिमी नै हुनेछौ। हे भक्ति इति निश्चित चिद्रूप सद्रूपातम ससर्जः परमानन्द चिन्मूर्तिम सुन्दरीम कृष्ण वल्लभाम। भगवान श्री कृष्ण कहीँ पनि जानुभएको छैन, किनभने एकपटक तिमीले नै हे भक्ति बद्ध्वाञ्जलि त्वया पृष्ठम किम करोमिति चैकदा त्वं तदा ज्ञापयत् कृष्णो मद्भक्तान् पोषयति च। त्यति बेला तिमीले बद्ध्वाञ्जली बाँधेर, दुवै अञ्जली बाँधेर पुकार गरेकी थियौ यो भक्ति कि हे भगवान हजुर मलाई कृपा गर्नुहोस् भनेपछि भगवान श्रीकृष्णले भन्नुभएको थियो त्यति बेला, कृष्ण मद भक्तान पोषयति च, मेरा भक्तलाई तिमीले पृथ्वी तलमा गएर पोषण गर, भक्ति प्रदान गर, घर घरमा जन जनमा भक्तिको स्थापना गर भनेर कृष्णले भन्नुभएको थियो। हे भक्ति तिमीले त्यो कुरा बिर्स्यौ। अङ्गीकृतं त्वया तद्वै प्रसन्नो भूत धरिस्तदा मुक्तिदासीं ददं तुभ्यं ज्ञान वैराग्यका विभौ। त्यति बेला भगवान खुसी भएर हे भक्ति तिमीलाई मुक्ति चाहिँ दासीका रूपमा र दुईवटा छोरा चाहिँ ज्ञान र वैराग्य आफ्ना छोराका रूपमा भगवानले दिनुभएको थियो। पोषणं स्वेन रूपेण वैकुण्ठे त्वं करोति स भूमौ भक्त विपोषाय छाया रूपं त्वया कृतम्। अब यति भन्दै भन्दै अब भक्तिको महिमाको वर्णन गर्दै हुनुहुन्छ। भक्तिको महिमा वर्णन गर्दै गर्दै अब भन्न लाग्नुभयो कि हे भक्ति, यो त अब कलियुग लाग्यो। कलियुग लागेको हुनाले भक्तिलाई पनि उपेक्षा गरेका छन् मान्छेहरूले, व्यक्तिहरूले भक्तिलाई पनि चाहना गरेका छैनन्। किनभने भक्तिद्वारा ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भइसकेपछि त मोक्षको अधिकारी भयो, मोक्ष हुने भयो। त्यसै हुनाले कलियुगमा उपेक्षित भएकी छेउ हे भक्ति। उपेक्षात कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव तथापि चिन्ता मुञ्च त्वमुपायं चिन्तयाम्यहं। म एउटा उपाय बताउँछु, म उपाय निकाल्ने छु। तिम्रा दुईवटा वृद्धौ जातौ सुतौ तव, वृद्धौ भनेका बुढा भएका तिम्रा दुईवटा छोरा, जात भनेका छोराहरू, सुतौ तव तिम्रा छोराहरूलाई मैले अब जसरी हुन्छ भक्ति ज्ञान वैराग्य जन जनमा घर घरमा, यो त कलिको दोषका कारणले हो। कलिना सदृश कोपी युगो नास्ति वरानने तामिस्तां स्थापयिष्यामि गेहे गेहे जने जने। गेहे भनेको देह भनेको घर, गेह भनेको घर, देह भनेको शरीर। गेहे गेहे भनेको घर घरमा, जने जने भनेको जन जनमा मैले भक्ति ज्ञान वैराग्य तिनै कुरा स्थापित गर्नेछु। यहाँ भक्तिको महिमा वर्णन गर्दै हुनुहुन्छ। अन्य धर्म तिरस्कृत्य पुरस्कृत्य महोत्सवान तदा नाहं हरेर्दासो लोको त्वां न प्रवर्तये। यदि मैले जन जनमा घर घरमा यो भक्तिलाई स्थापना गर्न सकिनँ भने म भगवानको हरिको दास नै होइन। यो प्रण गर्नुभयो देवर्षि नारदले, म महोत्सव चलाउनेछु, जन जनमा घर घरमा व्यक्ति व्यक्तिमा म यो भक्ति ज्ञान वैराग्यको महिमा बढाउनेछु। त्वन्विता ते जीवा भविष्यन्ति कलामिह पापोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम। भगवान श्री कृष्णको चरणलाई सम्झन सक्ने यो म वातावरण बनाउँदछु भनेर भक्तिको महिमा वर्णन गर्दै गर्दै जानु भइसकेपछि अब यहाँ भन्न लाग्नुभयो कि जसले भक्तिको द्रोह गर्दछ भने भक्ति द्रोह कराएछ ते सिद्ध्यन्ति जगत्त्रये दुर्वासा दुःखमापन्न पुरा भक्त विनिन्दकः। भक्त भएर, भगवानको भक्त भएर पनि भगवानमा नै भगवानका भक्तमा द्रोह गरे दुर्वासाले। नवम स्कन्धमा बताइसक्यौँ हामीहरूले कि अम्बरीश भगवानका परम भक्त थिए, दुर्वासाले अम्बरीशको महिमा बुझ्नु भएको थिएन र कति दुःख पाउनुभयो दुर्वासाले। त्यसै हुनाले जसले भक्तको द्रोह गर्दछ, भगवानले त भक्तको जिम्मा भगवानले लिनुहुन्छ। त्यसै हुनाले शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। जो शरणमा पर्दछ, शरणमा परिसकेपछि त्यो जिम्मा परमात्माले लिनुहुन्छ, सम्पूर्ण आफ्ना भक्तको जिम्मा। अब यहाँ जसले भक्तको द्रोह गरेका हुनाले त्यस्ता भगवान शंकरका अवतार दुर्वासाले पनि दुःख पाउनु परेको थियो। त्यसै हुनाले भगवानले त भक्तका शरीरमा अभेद्य बनाइदिनुहुन्छ, शरीरमा कसैले केही गर्न सक्दैन। भक्त प्रहलादलाई जलाउन खोज्दा पनि केही भएन, भिरबाट खसाल्दा केही भएन, सर्पका गुणमा लगेर राख्दा, सर्पै सर्पमा लगेर राख्दा केही भएन, विषमा लगेर राख्दा केही भएन। त्यसै हुनाले जो भगवानको अनन्य भक्त छ भने भगवानले जिम्मा लिनुहुन्छ। यति भनिसकेपछि भक्ति भन्न चिनी हे देवर्षि, अहो नारद धन्योषि प्रीतिस्ते मयि निश्चला न कदाचित् विमुञ्चामि चित्ते धास्यामि सर्वदा। हे देवर्षि, हजुरले मलाई धेरै नफुर्क्याउनुहोस् कि मेरो महिमा धेरै बखान नगर्नुहोस् कि मेरा त मलाई अहिले चिन्ता छ, मेरा दुईवटा छोरा लडेका छन् ज्ञान वैराग्य, यी ज्ञान वैराग्यलाई उठाउनु छ भनेपछि अब भन्नुहुन्छ देवर्षि नारदले भन्न लाग्नु भएको छ कि अब देवर्षि नारदले यहाँ प्रयत्न गर्न लाग्नुभयो ज्ञान वैराग्य उठाउन। ज्ञान वैराग्य त्यसै कहाँ उठेर वेद वेदान्त घोषाश्च गीता पाठैर्मुहुर्मुहुर्बध्यमानौ तदा तेन कथम चित्तो स्थितौ बलात्। जुन ज्ञान वैराग्यलाई बारम्बार गीता पाठ सुनाउन लाग्नुभयो, गीता पाठ सुनाउन लाग्नुभयो, वेद वेदान्त सुनाउन लाग्नुभयो। यसो आँखा हेरे जस्तो गर्छन्, फेरि ढल्दछन्। नेत्रैरनवलोकन्ति विदृढं शालकाबुभौ बकवत् पलितौ प्राय शुष्क काष्ठा समाङ्गकौ। तिनीहरू त नेत्रहीन जस्ता एकछिन उठे जस्तो गर्छन्, फेरि निदाउँछन्। ती ज्ञान वैराग्य उठ्न तयार भएनन्। नभएपछि अब बारम्बार गोविन्द भनेर सुनाउन लाग्नुभयो, विभिन्न वेदान्त सुनाउन थाल्नुभयो। अहो निद्रा कथम याति वृद्धस्त्वं महत्तरं चिन्तयन्नीति गोविन्द स्मारयामास भार्गवः। सुनाउँदा सुनाउँदा के लागेन, ज्ञान वैराग्य उठ्न सकेनन्। नसकेपछि अब देवर्षि नारद त अत्यन्तै चिन्ता पर्यो, अब मैले उठाउँछु त भने तर उठाउन सकिनँ, अब के गर्ने त? अब विचार गर्न लाग्नुभयो। अत्यन्तै चिन्तित भएका बेलामा अब नारद चिन्तित हुनुहुन्थ्यो। एकादशी आकाशवाणीमा एक दिन यस्तो आकाशवाणी भयो, अनयाकाशवाण्यापि गोप्यत्वेन निरूपितं किं वा तत् साधनं कार्यं येन कार्यं भवो भवेत्त्वयो। नारदले भन्नुहुन्छ कि आकाशवाणीको भयो, आकाशवाणी के भयो त भने अब तिमीले हे देवर्षि सत्कर्म गर। यस्तो आकाशवाणी भयो। आकाशवाणी भइसकेपछि देवर्षि नारदले अब आजसम्म जीवनमा देवर्षि नारद त नैष्ठिक ब्रह्मचारी, ब्रह्माजीबाट प्रकट भएका जुन मरीचि अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्ष र अन्तिममा कान्छा नारद, नैष्ठिक ब्रह्मचारी जसले विवाह गर्नु भएन, सधैँ भगवान नाम संकीर्तन नारायण नाम संकीर्तन गर्दै लोक विचरण गर्नेवाला देवर्षि नारदले अब कुन होला त सत्कर्म, के होला? अब सत्कर्म भनेकै थाहा भएन कि आफूले आफ्नो जीवनमा असत्कर्म गरेकै छैन, सत्कर्म गर भन्ने आकाशवाणी भएको छ। अब यसका विषयमै जानकारी पहिला हुनु पर्यो। अब देवर्षि नारद तीर्थमा गएर सोध्न लाग्नुभयो, तत्र द्वावपि संस्थाप्य निर्गते नारदो मुनि तीर्थम तीर्थम विनिष्क्रम्य पृच्छान मार्गे मुनीश्वरान्। सम्पूर्ण तीर्थमा त ऋषिमुनिहरू आएका हुन्छन्। तीर्थमा हामीहरू त्यसै जानु परेको होइन, किनभने त्यहाँ त महापुरुषहरू आउनु भएको हुन्छ, त्यहाँ त महासत्सङ्ग हुन्छ तीर्थमा, र त्यही सत्सङ्गद्वारा हाम्रो मोक्ष हुन्छ भनेर हामी तीर्थमा जानु परेको। तीर्थ स्नानको विधि बनाइएको। तीर्थ स्नान गर्यो, तीर्थ स्नान गरिसकेपछि त त्यहाँ महापुरुषहरूको आगमन हुन्छ। त्यहाँ महासत्सङ्गमा गएर सत्सङ्ग श्रवण गरिसकेपछि हाम्रो जीवनको जुन मूलभूत तत्त्व त्यहाँ पाइन्छ भनेर तीर्थाटनको व्यवस्था मिलाइएको। अब तीर्थमा पुगिसकेपछि मुनिलाई सोध्न लाग्नुभयो, कसैले पनि बताउन सकेनन्। नसकेपछि अब बताउन लागे, वृत्तान्तं श्रूयते सर्वे किञ्चित् निश्चित्य चेत्यते असाध्य केनचित् प्राप्तिर् दुर्गेयमिति चापरे। अब कुनै ऋषि मुनिले यो कुरा बताउन लागे जानेनन् कि भक्ति ज्ञान र वैराग्यलाई उठाउने उपाय र सत्कर्म भनेको विषयमा बताउन सकेनन्। नसकेपछि अब अत्यन्तै चिन्तित भएर घुम्न लागेका बेलामा अब नारदजी हिँड्दै हुनुहुन्थ्यो, तीर्थाटन गर्दै गर्दै न्याउरो अनुहार लगाएर। त्यति नै बेला इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवति कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। अब भेट्नुभयो सनकादि मुनि। सनकादि मुनिसँग फेला पर्नुभयो तीर्थाटनमा। अब सनकादि, सनक, सनन्दन, सनातन, सनत कुमार, चार मुनि ब्रह्माजीबाट मनबाट, ब्रह्माजीका मनबाट प्रकट भएका सनकादि नैष्ठिक ब्रह्मचारी। उनीहरूले घर गृहस्थी सम्हालेनन्। ब्रह्माजीले तिमीहरू प्रकट भइसकेपछि सृष्टि गर भन्दा सृष्टि गर्दैनौँ, हामी त नैष्ठिक ब्रह्मचारी रहन्छौँ, हामी त यो संसारमा सृष्टि विस्तार गर्ने काम गर्दैनौँ हे पिताजी भनेका हुनाले ब्रह्माजीलाई क्रोध उत्पन्न भयो, रिसाउनु भयो। पिताजीको आज्ञा पुत्रले उल्लङ्घन गरेका हुनाले ब्रह्माजीको क्रोधबाट एकादश रुद्र सृष्टि भए। तिनै एकादश रुद्रलाई एकादश रुद्राणी सृष्टि गरेर अब सृष्टि विस्तार गर भन्दा त त्यहाँबाट त भूत प्रेत पिशाच प्रमथगण यस्ता डरलाग्दा भइसकेपछि यी पनि सृष्टि गर्न योग्य भएन। त्यसपछि मात्रै मरीचि अत्रि अङ्गिरा सृष्टि भएका नौ ऋषिमुनि र यिनै सनकादि मुनिसँग भेट भयो देवर्षि नारदको। आज मेरो भूरि भाग्येन मद्भक्ति सङ्गमो अभवते। आज त मेरो पुरा भाग्यको उदय भएछ कि यस्ता कुमार मुनिसँग, जसको नाम कुमार भनिन्छ, तिनी चारजना दाजुभाइको नाम हो कुमार। सनकादि पनि भनिन्छ, सनकादि भनेका पनि चारजना बुझ्नुपर्छ। कुमार भनियो भने पनि चारैजना ऋषिमुनि भन्ने बुझ्नुपर्दछ। सनक, सनन्दन, सनातन, सनत कुमार गरेर चारजना यी क्रमैसँग बसेर व्यासासनमा बसेर पालै पालो कथा गर्नेवाला नैमिषारण्यमा। भवन्तो योगिनः सर्वे बुद्धिमन्तो बहुश्रुता पञ्च आयन संयुक्ता पूर्वेषामपि पूर्वजा। बुद्धिमन्तम हजुरहरू बराबरको बुद्धिमान गुणवान को छ होला रे यो जगतमा? हे महापुरुष, आज मेरो भाग्यको उदय भएछ, आज मैले महापुरुषलाई फेला पारे। पञ्च हयान संयुक्ता पूर्वेशामपि पूर्वजा, मेरै पूर्वज हुनुहुन्छ। पञ्च जुन पञ्च हायन संयुक्ता कि 5 वर्षका हुने श्राप परेको छ ब्रह्माजीबाट कि तिमीहरूले मेरो आज्ञा नमानेका हुनाले तिमीहरू चारैजना जहिले पनि 5 वर्षको जत्रै हुनु परोस्, यो श्राप पनि परेको छ आफ्नै पिताबाट। त्यसै हुनाले सबै मेरा पूर्वजका पनि पूर्वज हुनुहुन्छ, तर हजुर 5 वर्षका हुनुहुन्छ सदा। हे भगवान, आज मेरो भाग्यको उदय भएछ। सदा वैकुण्ठ निलया हरिकीर्तन तत्परा लीलामृत रसोन्मत्ता कथा मात्रै मात्रैक जीविना। जसको जीवन कथा भगवानको रसास्वाद, जसको जिब्रोमा हरिशरणम बाहेक यो जिब्रोबाट अरू कहिले पनि केही पनि निस्कँदै निस्कँदैन थियो सनकादिको। त्यसै हुनाले यो जिब्रोलाई बानी पार्नुपर्छ भनेर बताइएको छ। अन्तिम अवस्थामा त्यसै छिटै आइहाल्दैन। यो जिब्रो उठ्ने बेलामा पनि एउटा भन्नुपर्नेमा अर्को चिज भन्न सकिन्छ। त्यसै हुनाले यो जिब्रोलाई बानी पार्नुपर्छ। हरि शरणमेवं हि नित्यं येषां मुखे वच अत काल समाधिष्ठा जरायुष्मान न बाधते। जसका जिब्रोमा हरिशरण बाहेक अरू केही पनि छैन, जसले एउटा आफ्नो भ्रुवङ्ग भनेको आँखी भौँ टेढो गर्नाले द्वारपालेहरू वैकुण्ठका द्वारपाले जय र विजय पृथ्वी तलमा राक्षस भएर प्रकट हुनु पर्यो, हिरण्य अक्षर हिरण्यकश्यप हुनु पर्यो उनै सनकादिको श्रापद्वारा। त्यसै हुनाले हे भगवान, येषां भ्रुवङ्ग मात्रेण द्वारपालौ हरे पुरा भूमौ निपतितो सद्यो यत्कृपात पुरं गतो। भगवानकै कृपाद्वारा, हजुरकै कृपाद्वारा फेरि वैकुण्ठमा जानुभएको थियो। यस्तो अनुग्रह हजुरमा छ, मलाई कृपा गर्नुहोस्। मैले यो सत्कर्म भनेर मलाई आकाशवाणी भएको छ। सत्कर्म के होला? सत्कर्मं तव निर्दिष्टं व्योमो वाचा तु यत्पुरा प्रत्युच्यते शृणु साध्य स्थिर चित्त प्रसन्नधि। हे गुरुवर, को मलाई बताउनुहोस् सत्कर्म भनेको के हो र सत्कर्मका विषयमा मलाई सुनाउनुहोस् भनेपछि सनकादि भन्दछन्, हे देवर्षि, तिमी त झन् ज्ञानी नै छौ, जसले ज्ञान दिएर यति ठुलो भागवत कथा बन्यो। यो भागवत त देवर्षि नारदले व्यासलाई सुनाउनु भएको छ र त व्यासले यो भागवत बनाउनु भएको छ 18,000 भएको। यो भागवत नै सर्वश्रेष्ठ छ। द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ हेतु कर्म सूचकादि। ज्ञान यज्ञ, ज्ञान यज्ञ भनेको के हो त भने यो जुन हामीले गरिराखेका छौँ यो सत्संग, यसलाई ज्ञान यज्ञ भनिन्छ, जसमा हवन हुँदैन, ज्ञानका चर्चा हुन्छ, सत्संग हुन्छ भने त्यो चाहिँ ज्ञान यज्ञ हो, त्यसलाई ज्ञान यज्ञ भनिन्छ। जहाँ चावलको चरुको हवन गरिन्छ त्यो चाहिँ जुन द्रव्य यज्ञ हुन्छ, तपो यज्ञ हुन्छ, योग यज्ञ पनि हुन्छ, स्वाध्याय यज्ञ, ज्ञान यज्ञ छ, स्वाध्याय पनि यज्ञ हुन्छ। जुन स्वाध्याय गरिन्छ आफूले बिहान त्यसलाई पनि यज्ञ भनिन्छ, यो चाहिँ ज्ञान यज्ञ हो। त्यसै हुनाले श्रीमद् भागवतालाप सतुगीत सुखादिभि, सुखदेवद्वारा वाचन गरिएको यो भागवत कथा आरम्भ गर भनेपछि भक्ति ज्ञान विरागाणम तद्घोषेण बलम महते, ती तिनैजना भक्ति ज्ञान वैराग्य ती सबल हुनेछन्। अब तिमीले भागवतको आयोजना गर, भागवत बराबरको शास्त्र अर्को छैन। प्रलयं हि गमिष्यामि श्रीमद् भागवत ध्वने कलेर्दोषानि मे सर्वे सिंह शब्दात्रिका इव। सिंह शब्दात्रिका इव, वृका भनेका बाख्रा, जसरी सिंह शब्द, सिंहको शब्द सुन्ने बित्तिकै वृका इव बाख्राहरू जसरी भाग्दछन् त्यसै गरी यो कलिर दोषी, कलिको दोषका कारणले यस्तो भएको छ। भक्ति ज्ञान वैराग्य तिनैवटा गुमेका छन्। यो भागवतको गर्जनाले गर्दा कलिको दोष नासिनेछ। त्यसै हुनाले ज्ञान वैराग्य संयुक्ता भक्ति प्रेम रसावहा प्रतिगेहे प्रतिजनम तत क्रीडां करिष्यति। अब तिमीले यो भागवतको आयोजना गर भनेपछि अब नारदले यहाँ प्रश्न गर्न लाग्नु भएको छ, हे गुरुवर, हे सनकादि मुनि, वेद वेदान्त घोषैश्च गीता पाठैर प्रबोधितम भक्ति ज्ञान विरागाणाम नोद तृष्टत्रिकम यदा। मैले त सुनाएँ कानमा गएर ती ज्ञान वैराग्यलाई कानमा गएर गीता पाठ बारम्बार गरेको छु, वेद वेदान्त मैले सुनाएँ, तर यसो सुने जस्ता गर्दछन्, तिनीहरू जाग्न सकेनन्। तत्कथास्तु वेदार्थं श्लोके श्लोके पदे पदे छिन्दन्तु संशयं हेनं भवन्तो अमोघ दर्शना। अब मैले तिनीहरूलाई उठाउन सकिनँ, मैले आफूले जाने जति प्रयत्न त गरेँ, उठाउन सकिनँ भनेपछि सनत कुमार भन्नुहुन्छ, वेद वेदोपनिषदां जासारान् जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति। यो त सम्पूर्ण उपनिषदको सार हो भागवत। गीताको भाष्य, महापुरुषहरूले यसलाई गीताको भाष्य, श्रीमद् भगवत गीताको भाष्य भनेर बताउनु भएको छ। यो त जसरी उखुको रस खिचिएको हुन्छ, त्यो उखुको रस खिचेर जसरी सखर गुड बनाइन्छ, त्यसै गरी यो सम्पूर्ण रसले युक्त छ, वेद आदि शास्त्रको सार हो। त्यसै हुनाले जसरी सभूय पृथक भूत फले विश्व मनोहरा यथा दुग्धथितं सर्पीर्न स्वाद योपकल्पते। जसरी घिउ त छ, तर त्यो दुधमा हामीले त्यो घिउ भनेर पान गर्न सक्दैनौँ नि दुधलाई। जसरी दुधभित्र घिउ मिलेको छ तर हाम्रो आँखाले देख्दैन, त्यो दुधलाई दही बनाएर दहीलाई मथिसकेपछि बल्ल घिउ निस्कन्छ। त्यसै गरी सम्पूर्ण शास्त्रको निचोड यो भागवत हो। जसरी इक्षुणामपि मध्यान्तं शर्करा व्याप्त तिष्ठति। इक्षु भनेको उखु, उखुको त लाक्रोको मध्यमा भनेको माझमा बीचमा पनि त्यो गुड सखर लुकेको छ, फेदमा पनि लुकेको छ, टुप्पोमा पनि लुकेको छ, त्यो कुनै ठाउँमा पनि त्यो त व्यापक रूपमा त्यो गुलियो प्रवेश छ त्यहाँ। जसरी इक्षुणामपि मध्यान्तं शर्करा व्याप्य तिष्ठति, व्याप्य भनेको व्यापक छ त्यहाँ। त्यो जुन शर्करा भनेको त्यो सखर व्यापक रूपमा मध्यमा पनि छ, फेदमा पनि छ र टुप्पोमा पनि छ। त्यसरी जसरी घनीभूत रूपमा रहेको छ, त्यस्तै गरी इदं भागवतम नामं पुराणं ब्रह्म संहितम, ब्रह्म संहिता भागवतलाई ब्रह्म संहिता भनेर बताइएको छ। त्यसै हुनाले भक्ति ज्ञान विरागाणां थापनाय प्रकाशितम वेद वेदान्त वेद सुस्नातो गीताया अपि कर्तरी। यो भागवतको लक्ष्य हो भक्ति ज्ञान वैराग्यलाई तिनै कुरालाई सबल बनाउनु यो भागवतको लक्ष्य। अब यहाँ भन्नुभएको छ कि त्वया तदा त्वया पुरा प्रोक्ते चतुश्लोक समन्वितम तदीय श्रवणा सद्यो निर्बाधो बादरायणः। हे देवर्षि, तिमीले नै बादरायण भनेका व्यासलाई चतुश्लोकी रूपमा भागवत पहिला चारवटा श्लोक सुनायो। त्यस चारवटा श्लोकका आधारमा वेदव्यासजीले 18,000 श्लोक संख्याको यो भागवत बनाउनु भयो। प्रथम अध्यायमा छ, प्रथम स्कन्धको 5 अध्यायतिर छ। र यहाँ भनिएको छ कि अतते विस्मयम केन यत प्रश्न गरो भवान, तिमीले अहिले त्यो कुरालाई बिर्स्यौ। अब देवर्षिले त बिर्सने भने हामीले के सम्झन्थ्यौ होला र? भगवानका परम भक्त अर्जुनले त्यो गीता, श्रीमद् भगवत गीता, त्यो लडाईँको सम्मुखमा बताइएको जुन श्रीमद् भगवत गीता छ, पछि गएर अर्जुनले बिर्सनु भयो, विस्मृति भएर त्यही महाभारतमा अनुगीता छ, पुनः बताइएको, फेरि बताइएको गीता छ। त्यसै हुनाले विस्मृति हुन्छ। यो त ज्ञान भन्ने कुरा त हर क्षण हर क्षण प्रत्येक क्षण लिनुपर्छ। एक दिन लिए म एकपटक गएँ, यो शनिबार पुगेको छु भनेर 3 शनिबार आएन भने फेरि उस्तै हुन्छ। एक पहिले कमै एक श्रेणीमै फेरि आउँछ व्यक्ति। त्यसै हुनाले स्वाध्याय जुन कुरा सत्सङ्ग छ यो त बढाउनुपर्छ। एक दिन आउने अर्को दिन नआउने होइन। सत्सङ्गलाई चाहिँ हामीले बढी गौण बनाउने होइन, यो चाहिँ मुख्य हो। अरू व्यवहार हाम्रा गौण हुन्, हामीले मिलाएर सत्सङ्गमा आउने बानी बसाल्नुपर्छ। यहाँ भन्नुभयो देवर्षि जस्तालाई विस्मय भन्नुभएको छ। सनकादि मुनिले हे नारद, तिमीले नै भागवतको उपदेश गर्ने, तिमी अहिले भागवतका विषयमा तिमीलाई नै थाहा भएन। तत्र ते विस्मयं केन, के कारणले गर्दा तिमीलाई यस्तो विस्मृति भएको छ त? यतः प्रश्न करो भवान, यो प्रश्न तिमीलेमा आउनै पर्दैन थियो, किनकि जसले यो भागवत ग्रन्थ चतुश्लोकीका रूपमा बादरायणलाई सुनाए, आज तिमीलाई नै विस्मृति छ। हे देवर्षि, श्रीमद् भागवतम श्राव्य शोक दुःख विनाशनम। यो श्रीमद् भागवत कसको छ त भने जसलाई श्राव्य भनेको सुनाऊ, शोक दुःख विनाशनम, शोकलाई पनि नाश गर्छ भागवतले, दुःखलाई पनि नाश गर्नेवाला छ यो भागवत। भनेपछि अब देवर्षि नारदले यहाँ स्तुति गर्नुभयो सनकादिको, हे भगवान, यदर्शनं च निहनन्त्य शुभानि सद्य श्रेयस्तनोति भगवत् दुःखदवार्दितानां निशेष शेष मुखगीत कथैकपाना प्रेम प्रकाश कृतै शरणं गतोस्मि। गुरुवर, जुन श्रेय भनेको कल्याण, जुन उत्तम गति दिलाउनेवाला, भव दुःख आदिबाट नाश गर्नेवाला, यो जुन प्रेममय जुन भगवत रूप छ, यो कथा छ, यो प्रेमै जुन भगवानबाट बताइएको मुखगीत कथैक पाना प्रेम प्रकाश कृतै शरणं गतोस्मि, म शरणमा परेको छु। आज मेरो बहुजन्मको, धेरै जन्मको भाग्य उदय भएछ आज मेरो, किनभने मैले आज महापुरुषको दर्शन पाएको छु। भाग्योदयेन बहुजन्म समर्जितेन, कि भाग्योदयेन बहुजन्म समर्जितेन, बहुजन्मको पुण्यले गर्दा त्यो संकलित भएर त्यही पुण्यले गर्दा आज मेरो भाग्यको उदय भयो। सत्सङ्गमं च लभते पुरुषो यदा वै, किनभने आज महासत्सङ्गको अवसर मलाई मिल्यो, यो त मेरो बहुजन्मको पुण्यका कारणले गर्दा यो अवसर, आजको अवसर मैले प्राप्त गरेको छु। किनभने अज्ञान हेतु कृत मोह मदान्धकार, अज्ञानबाट निस्किएको मोहरूपी अन्धकारको हेतु कारण, अज्ञानबाट प्रकट भएको मोह र अन्धकारको हेतु नाश गर्ने कारण छ, त्यसलाई नासेर नाशम विदाय हि तदोदयते विवेक, सद्विवेकको आज मेरो उदय भएको छ। सद्विवेक आज उदय गराइदिनु भयो। जुन सत कुरा मैले प्राप्त गरेँ र विवेकको पनि उदय भएको हुनाले आज मेरो भाग्यको उदय भएको दिन छ। हजुरलाई प्रणाम गर्दछु भनेर प्रणाम गरेर अब सनकादि मुनिलाई प्रणाम गरेर देवर्षि नारद त्यहाँबाट हिँड्न लाग्नुभयो भन्ने सम्मको कथा यो दोस्रो अध्यायमा बताइएको छ। यो पद्म पुराण अन्तर्गतको महात्म्य यो भागवतमा अगाडि राखिएको छ। अगाडि 6 अध्याय महात्म्य छन् भागवतका, पछाडिपट्टि स्कन्द पुराण अन्तर्गतको महात्म्य 4 अध्याय छ। यो 6 अध्यायको यो पद्म पुराण अन्तर्गतको महात्म्य चाहिँ भन्ने चलन चल्तीमा छ। पछाडिपट्टिको 4 अध्याय स्कन्द पुराण अन्तर्गतको महात्म्य चाहिँ चलन चल्तीमा छैन, त्यो पनि त्यहाँ महात्म्य चाहिँ दर्शाइएको छ, त्यो पनि उत्तम छ। बोलिए श्री कृष्णचन्द्र भगवान की, भोले भण्डारी भगवान की, आद्य शक्ति जगतजननी राधा मैया की। अब आजलाई यति नै गरौँ, आरती गरौँ।
ॐ वन्दे
देव उमापतिं सुरगुरुं वन्दे जगति कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्।
नमोऽस्तु
नन्दाय सहस्रमूर्तये नमोऽस्तु सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ॐ श्री परमात्मने नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर। ॐ हर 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 महादेव। गिरि कैलास निवास गणेश।
करुणावतारं